आज यसको बारेमा ल यो छ ह्यान्ड ब्यागवाला सहित है। यो भित्र चाहिँ के के पाउँछ भन्ने कुरा पनि नट बोल्ट स्क्रुपहरू भित्ता खोल्ने, यो मेन चाहिँ यो 12 भोल्टबाट चल्छ। यसले नट बोल्ट खोल्न सहजै दुवैपट्टि दायाँ बायाँ डबल ब्याट्री आउँदो रहेछ है। 2-3 घन्टा जम्मा मजाले काम गर्न सकिन्छ। भित्रभित्रको चिज पनि खोल्न सजिलो, ड्रिल बिटहरू पनि छ, स्क्रुपहरू खोल्ने, यो नट बोल्टहरू खोल्ने, यसरी ठ्याक्क जोडेपछि थिच्ने बित्तिकै चल्यो। यहाँहरू सम्पूर्ण सबैजना नमस्ते, म दीपक राई। आज भने म तपाईँहरूसँग फेरि एउटा नयाँ सामान लिएर आइसकेको छु। यो भिडियोलाई कहाँबाट हेरेर साथ दिइरहनु भएको छ, एकदमै हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। र आजको विषयमा चाहिँ मैले एउटा ड्रिल मेसिन किनेको थिएँ, त्यसको बारेमा तपाईँहरूलाई म अनबक्सिङ गर्न लागिरहेको छु। त्यो चिजभित्र के के पाउँछ भन्ने कुराहरू पनि म तपाईँहरूलाई एकदमै मजाले देखाउनेछु। तपाईँहरूले पनि यदि किन्न चाहनुहुन्छ भने सम्पर्क गरेर किन्नुहोला है। आज यसको बारेमा ल यो छ एकदमै सजिलो ह्यान्ड ब्यागवाला सहित है। यो पुरै बक्सवालामा साह्रै सजिलो 12 भोल्टमा यो आएको छ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु ल। यो भित्र चाहिँ के के पाउँछ भन्ने कुरा पनि ल। यहाँ भित्र पाइने चिजहरू खोल्ने, नट बोल्ट स्क्रुपहरू, भित्ता खोल्ने होइन, नटहरू खोल्ने सबै चिजहरू चाहिँ यसले काम गर्दो रहेछ होइन। यसको म्यानुअलहरू छ, तपाईँहरूलाई देखाइरहन्छ, कहाँबाट हेरिरहन्छ। यो इङ्ग्लिसबाट सबै कुराहरू लेखिएको छ। यो चाहिँ तपाईँको काट्नेदेखि लिएर सबै कुराहरू चाहिँ पर्दो रहेछ। यसको बारेमा मैले तपाईँहरूलाई साह्रै भनिनँ। अब सरसर्ती म सामानहरू देखाउँछु म तपाईँहरूलाई। यो मेन चाहिँ यो 12 भोल्टबाट चल्छ। एउटा ब्याट्रीले 3 घन्टा 4 घन्टासम्म काम गर्छ। विशेष गरी चाहिँ मैले किन्नुको अर्थ चाहिँ क्या, यो म काठको सामग्रीहरू अलिक धेरै बनाउने गर्छु क्या होइन, खेलाउने जस्तै काठको ऐतिहासिक रूपमा यन्त्र उपकरणहरू भएको हुनाले त्यसको विषयमा गर्ने हुनाले मैले यस्तो धेरै किनेँ। अर्को यो तारवाला किन्थेँ मैले चाहिँ, त्यो चाहिँ अब धेरैवटा जलिसक्यो। अनि त्यही भएर मैले फेरि अब चाहिँ यो सजिलो खालको किनेँ कि। अनि यो चाहिँ बजारमा मैले अनलाइनमा चाहिँ हेरेको 4500 कति देखिरहेको थिएँ र खास म होलसेलरमै गएर किन्दाखेरि चाहिँ मेरो 3500 रुपियाँ पऱ्यो। यो 12 भोल्टबाट चल्छ यो चाहिँ होइन, 25 एमएमसम्म यसले काम गर्दो रहेछ है। खास यसको 1 देखि 25 एमएमसम्म यसको रहेछ। अब यसले नट बोल्ट खोल्न सहजै दुवैपट्टि दायाँ बायाँ, र यसमा डबल ब्याट्री आउँदो रहेछ है। 12 भोल्टको डिसी 2.0 H होइन, यो 12 भोल्टमा यो दुईवटा ब्याट्री आउँदो रहेछ है होइन। यसले 2-3 घन्टा जम्मा मजाले काम गर्न सकिन्छ। र यसलाई 12 भोल्टको डिसी चार्जर, एसीबाट डिसी गर्ने चार्जर पनि पाउँदो रहेछ। यसमा यो बक्सा भइहाल्यो। र यो भित्रको चिज खोल्न पऱ्यो भने, भित्र परको चिज खोल्नु पऱ्यो भने यहाँ यो ड्रिलभित्र जोडेर फननन यसरी घुम्दो रहेछ ल है यो भित्र। अनि भित्रभित्रको चिज पनि खोल्न सजिलो वाला यो चाहिँ है स्क्रु। र यो तपाईँ देखिहाल्नुभयो यहाँनिर यो ड्रिल बिटहरू पनि छ होइन, ड्रिल बिटहरू पनि छ। यो नट बोल्टहरू के भन्छ यो स्क्रुपहरू खोल्ने होइन, र यो नट बोल्टहरू खोल्ने पनि यहाँ रहेछ है एकदमै। र यसमा यति चिज पाइँदो रहेछ 3500 भित्रमा चाहिँ। यो चाहिँ मलाई ठिक लाग्यो। मैले अर्को उसमा ड्रिलमा चाहिँ मैले तारवाला किन्दा चाहिँ यस्तो अब यस्तैलाई मात्रै 4000 4500 तिर्थेँ, त्यो चाहिँ मेरो धेरै जलिसकेको। यो चाहिँ मेरो मसिनो काठहरूलाई स्विट स्विट काम गर्नु हुनको लागि धेरै राम्रो। यसको म तपाईँहरूलाई प्रयोग गरेर देखाइहाल्छु। यो तपाईँहरूले यहाँ जोड्ने ठाउँ यसको यहाँ छ, यहाँनिर यो डिसी मोटर चाहिँ यो खास यो प्लग चाहिँ यहाँ जोडेपछि लाइन जोडेपछि चार्ज हुन्छ यो है। र यसको बारेमा म तपाईँहरूलाई आज यहाँ जोड्ने तरिकाहरू पनि देखाउँछु। यसरी जोडेपछि यसरी यहाँ लक छ, यो एउटा दुईवटा, यो माइनस प्लस हो यो चाहिँ। यसरी ठ्याक्क जोडेपछि यो लाग्यो होइन, ठ्याक्कै लागिसक्यो। यो कसरी लाग्दो रहेछ। अब यहाँनिर तपाईँले यो थिच्ने बित्तिकै चलो यो लाइट पनि बल्दो रहेछ, पर लाइट पनि देखाउँदो रहेछ होइन है। यहीँ पनि राख्ने बिटहरू दिएको छ होइन। यो दायाँ बायाँ घुम्न आउने, यता घुम्यो फेरि अब यो फेरि यो लक यता थिचेपछि यता घुम्छ फेरि है। अब यो खास त्यस्तो छ। अब यो चाहिँ हौ हान्ने रहेछ क्या, माथि ढ्याक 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 हान्ने होइन। अनि यहाँ लेभल पनि कति उसमा तपाईँले कति सिधा हान्नु भएको छ छैन भनेर यो लेभल पनि देखाउने रहेछ होइन। एकदम सजिलो। र यसमा चाहिँ मैले मेसिनको तपाईँहरूलाई यदि यो मेसिनमा पनि तपाईँहरूले काम गर्न चाहनुहुन्छ भने मेसिनको भेललाई एकदमै लेभलमा घोट्न चाहनुहुन्छ भने पनि यसले धेरै राम्रो काम गर्छ है। भेलको पनि हेडलाई सफा गर्ने मेसिनको जुनसुकै पेट्रोल इन्जिन, डिजेल इन्जिनमा पनि तपाईँहरूले यहाँभित्र लाएर सर होइन सट्ट यसरी गरेपछि तपाईँहरूले खोलिन्छ होइन, खोलेपछि तपाईँहरूले मजाले काम गर्न सक्नुहुन्छ। र आजको बारेमा मैले तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूले कहाँ कहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिइरहनु भएको छ भने पनि पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। कुन ठाउँबाट कहाँबाट हुनुहुन्छ एकदम यहाँहरूलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओके, नमस्ते है, बाई बाई।